परमेश्वरको जनलाई भलाइ गर्दा आउने आशिषहरू। यो परमेश्वरको जन भन्दै गर्दाखेरि मैले पास्टर बाउ मात्रै भनेको होइन, अगमवक्ता, प्रेरित, अगुवा मात्रै भनेको होइन, मैले एउटा एउटा विश्वासीको कुरा गरेको। हामी भलाइ गर्ने मानिसहरू हौँ, हामी बदला लिने मानिसहरू होइन। हामीले बदला लिनु सुहाउँदैन। हो, हामी संसारमा भएको कारणले गर्दाखेरि शरीरमा छौँ अनि अटोमेटिकली शरीरले चाहिँ नि त बदला लिन खोज्छ, रिभेन्ज। यसले मलाई यस्तो गर्ने, यसलाई म समय मिलाएर बदला लिन्छु। यो शरीरमा पापमय स्वभावले नै बदला लिन खोज्छ। जब मलाई कुटेर मारेर फाल्यो अनि धन घोपा क्याम्पले सकेन, अनि विराटनगरले सकेन, अनि डाक्टर च्याङको सिलगढीमा एक महिना आइसियुमा बसेपछि निको भएर फर्किएँ। मनमा ठुलो रिभेन्ज थियो क्या, मलाई यिनीहरू सारा मान्छेले मिलेर एक्लैलाई यसो गर्ने, मनमा ठुलो रिभेन्ज थियो, यिनीहरूलाई पनि छोड्दिनँ। तर जब प्रभुलाई पाएँ नि, मलाई पहिलो पटक चार्ज गर्ने भाइलाई मैले मेरो पसलमा बोलाएर मैले माफ मागेँ, मैले उसलाई फोरगिभ गरिदिएँ, मैले उसलाई क्षमा गरिदिएँ। मैले यो भनेको होइन कि म भयङ्कर खतरा व्यक्ति थिएँ भनेको होइन, तर मैले यो चाहिँ भनेको क्षमा दिनु एउटा ठुलो हृदय भएको मान्छे हो। जस्तो त्यस्तो मान्छेले क्षमा दिनु पनि सक्दैन, क्षमा माग्नु पनि सक्दैन। फोरगिभ गर्नुको लागि पनि, फोरगिभ माग्नुको लागि पनि ठुलो दम चाहिन्छ। हिजो एउटा भिडियो हेरेको रातभरि हाँसेको हाँसेको भएँ म। एउटा जोक्स, टिचरले सोध्छ एउटा विद्यार्थीलाई, भन त विद्यार्थी भन्छ, यस सर भन्छ, बाख्रालाई एकैपल्ट गर्लम्मै सिँगै खाने जनावरको नाम के हो भन्छ। बाख्रालाई एकै गाँसमा खर्लप्पै निल्ने नाम के हो जनावरको भन्छ। मैले सोचेँ उसले सायद अजिङ्गर भन्ला, सायद उनलाई एनाकोन्डा भन्ला। थाहा छ उसले के भन्थ्यो? छेपारो भन्थ्यो। मलाई यस्तो हाँस उठेको आम्मामा, अब सम्झी सम्झी म हाँस्छु। अब कहाँ बाख्रा यत्रो, छेपारो यत्रो, छेपारोको मुखै यत्रो हुन्छ, छेपारोले कसरी एकैचोटि बाख्रा खान्छ? मलाई हाँस उठ्यो। रिसाउनु भन्दा हाँस्नु राम्रो हो, शरीरलाई फाइदा गर्छ, हेल्थ राम्रो हुन्छ। रिसाएर बस्यो भने गोरो मान्छे रातो हुन्छ, कालो मान्छे निलो हुन्छ। रिसाएको बेलामा अनुहार ऐनामा हेऱ्यो भने आफैलाई डर लाग्छ आफूसँग। रिस चाहिँ बदलाको एउटा भावना हो। क्षमा दिनु सकेन भने रिस उठ्छ, क्षमा दियो भने नि जिउ हल्लुङ्गो हुन्छ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
क्षमा दिनु भनेको तपाईँले उसलाई गुण लाउनु होइन, तपाईँले आफैलाई गुण लाउनु हो। मलाई पवित्र आत्माले स्ट्रेटली भन्नुभयो, तैँले यदि तँलाई कुट्ने व्यक्तिहरूलाई क्षमा दिनस् भने, पहिला भन्नुभएको थियो जब म प्रभुमा भर्खर भर्खर एक दुई महिना भएको थिएँ, उहाँले मलाई भन्नुभयो, हे तँलाई उनीहरूले कुटेको वर्षौँ वर्ष भइसक्यो, तर तैँले उनीहरूलाई क्षमा दिएको छैनस् नि, तँलाई आज पनि कुटिरहेको छ, तँलाई डेली कुट्छ, तँलाई जिन्दगीभरि नै कुट्छ, यदि तैँले उनीहरूलाई क्षमा दिनस् भने। मैले उनीहरूलाई बोलाएर आफै सरी मागेँ। त्यो दिनदेखि आजको दिनसम्म मलाई यहाँ कुटेको छैन। क्षमा दिनु भनेको चाहिँ उपकार गर्नु होइन अर्को मान्छेलाई, आफूलाई निको पार्नु हो।
Yes.
हालेलुया।
Hallelujah.
मलाई बिमारी हुनु छैन, त्यसै पनि मलाई छिटो मर्नु मन पनि छैन, अनि मलाई मर्ने रहर पनि छैन, मर्ने कर पनि छैन, म छिटो मर्दिनँ पनि।
Amen.
स्ट्रेटली मान्छे म त, सिधै कुरा, मृत्युको मुखले यीशुको नाम बाँधेको छु, मेरो विश्वास हो।
Amen. Amen.
अब तपाईँले यदि भन्नुहुन्छ होला, यदि मर्नुभयो भने टेन्सन के छ त, स्वर्ग जाने हो।
Yes. Amen.
विश्वासीको लागि दुवै हातमा लड्डु हो। विश्वासीको लागि मृत्यु श्राप होइन, मृत्यु त आशिष हो बरु, किनकि मृत्यु भएको बादमा तपाईँले जिन्दगीभरि पछ्याएको प्रभुलाई तपाईँले भेटाउनुहुन्छ। हालेलुया। सो पावलले भन्छ, ए मृत्यु तेरो खिल कहाँ? यदि कसैलाई मृत्युको डर लाग्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, ए मृत्यु तेरो खिल कहाँ?
Yes.
हालेलुया।
Hallelujah.
मृत्यु त निलेको छेस्, तँलाई येशूले ब्ल्याङ्क पनि पारिदिनु भएको छ।
Yes. Yes.
हालेलुया। शैतानलाई येशूले क्रुसमा खुल्लाम खुल्ला तमासा पारिदिनु भयो। हालेलुया। भन्नुहोस् त, म क्षमा दिने व्यक्ति हो।
क्षमा दिने
कहिलेकाहीँ पति पत्नी हुन्छ, अब घरमा बुढाबुढी हुन्छन्, छोराछोरी हुन्छन्, बाबुआमा हुन्छन्, कसैको घर सानो हुन्छ, कसैको ठुलो हुन्छ। जति धेरै मान्छे उति धेरै सोच हुन्छ। यहाँनिर हेर्नुहोस् है, दुईजना मात्रै बस्नु, एकजना मात्रै बस्नु र फ्यामिली बस्नु धेरै फरक कुरा हो। किनकि बाउको सोचाइ अर्कै हुन्छ, आमाको सोचाइ अर्कै हुन्छ, छोराको सोचाइ अर्कै हुन्छ। जति धेरै मान्छे पनि उति धेरै त्यहाँनिर सोचाइ मिल्दैन अनि विवाद उत्पन्न हुन्छ। याद गर्नुलाई मेरो विश्वासीहरू, क्षमा गरिदिनु पर्ने हुन्छ। हालेलुया।
Hallelujah.
क्षमा गरिदिनु पर्ने हुन्छ। यदि मेरो पत्नीले मलाई क्षमा नगरेको भए आज म यो ठाउँमा हुन्न थिएँ। यदि मेरो आमाले मलाई क्षमा नगरेको भए यो ठाउँमा म हुन्न थिएँ। यदि मेरो बाउले मलाई क्षमा नगरेको भए यो ठाउँमा म हुन्न थिएँ। यदि राजले मेरो मन दुखायो, मसँग दुईवटा अप्सन हुन्छ, बदला लिन्छु कि क्षमा दिन्छु। बदला लियो भने के हुन्छ? सम्बन्ध बिग्रिन्छ। क्षमा दियो भने सम्बन्ध रिस्टोर हुन्छ। परमेश्वरले पनि क्षमा गरेको, त्यही भएर अहिले हाम्रो सम्बन्ध रिस्टोर भएको छ। यदि क्षमा नगर्नु भएको थियो भने चर्चको आउँथ्यो त। क्षमै नदिने प्रभुलाई कसले चाहिँ पछ्याउने भन्नु त? क्षमै नदिने, रगतै नबगाइदिने, मुक्ति नदिने भए किन चढाउनु त्यसो भए? परमेश्वरले पनि क्षमा दिएर एउटा एक्जाम्पल सेट गर्नुभएको छ। हालेलुया।
Hallelujah.
अनि आज म तपाईँलाई क्षमा दिने मात्र कुरा सिकाउन आएको होइन, यो दिने कुरा सिकाउन आएको। हालेलुया। दिनुमा भन्दा लिनुमा असल छ, उल्टो भयो होइन, लिनुमा भन्दा दिनुमा असल छ। देऊ त तिमीहरूलाई दिइनेछ। हालेलुया।
Hallelujah.
परमेश्वरको जनलाई भलाइ गर्दा आउने आशिषहरू, तपाईँको आर्थिक ढोका यसले खोल्छ, तपाईँको गरिबीको मुख यसले थुनिदिन्छ। तपाईँ दिने बानी गर्नुपर्ने हुन्छ। मत्तीको पुस्तक 10 अध्यायको 40 देखि म पढ्छु। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउनु दियो भने साँच्चै म तिमीलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। हालेलुया। भन्नुहोस् त, कसैले एक कचौरा
कसैले एक कचौरा चिसो पानी
चिसो पानी मात्रै दियो भने पनि त्यो इनाम गुमाउने छैन।
मात्रै दियो भने त्यो इनाम गुमाउने छैन।
परमेश्वरको जनलाई यहाँ एक गिलास पानीको इनाम दिएको छ भने याद गर्नु, जब तपाईँले परमेश्वरको जनलाई मुठी खोल्नुहुन्छ, भेटिदिनुहुन्छ नि, त्यसले तपाईँको जीवनमा कति ठुल्ठुलो आशिषको ढोका खोल्छ। याद गर्नुलाई मेरो विश्वास एउटा कुरा, लोभी मान्छेले नि परमेश्वरको राज्यमा केही पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन लोभी मान्छेले। अनि लोभी मान्छेले चाहिँ त परमेश्वर म तपाईँलाई प्रेम गर्छु भनेर आँसु झार्नु पटक्कै सुहाउँदैन। स्वर्गदूत पनि छक्कै पर्छ, नाटकै भयो यसको भन्छ, नौटङ्की नै हो यसको भन्छ, पत्याउँदैन। अनि फेरि हाम्रो गीत पनि उस्तै उस्तै हुन्छ। फेरि सुन र चाँदी छैन, छ मेरो के अरे टुटेको हृदय, तिम्रो टुटेको हृदय तिमीसँगै राख, किनकि त्यो हृदय जोड्ने काम यीशुकै हो। अहिले चाहिँ मुठी खोला। हालेलुया, हालेलुया। लोभ एउटा स्पिरिट हो, it's a spirit. लोभले नि तपाईँलाई नि गरिबीको जेलखानामा थुनिराख्छ। तपाईँ भन्नुहुन्छ होला त्यसो भए दिएर धनी हुन्छ त? कसले भन्यो? मैले भने, बाइबलले भन्यो, त्यही भएर मैले भने।
Yes.
तपाईँको कुरा बिलिभ गर्नुहुन्छ पास्टर बाउ, म बिलिभ गर्छु। हालेलुया।
Amen. Hallelujah.
तर म त बिलिभ गर्दिनँ, त्यो तपाईँको इच्छा हो, त्यो तपाईँको समस्या हो, त्यो तपाईँको प्रब्लम हो। त्यही भएर तपाईँ जहाँको त्यही हुनुहुन्छ। तपाईँले वचनमा बिलिभ नगर। हालेलुया। जब मुठी खोल्नुहुन्छ नि, छैन पास्टर बाउ, छैन, छ नि, धेरै पो छैन त, अलिकति छ नि त, त्यही दिनुहोस्। हालेलुया, त्यही दिनुहोस्।
Hallelujah.
हालेलुया। पहिला पहिला मेरो मण्डलीमा मेरो भेटीहरू 50 रुपियाँ हुन्थ्यो, 100 रुपियाँ हुन्थ्यो, 1000 रुपियाँ हुनु थाल्यो, 2000 हुनु थाल्यो। त्यसपछि त सुनको औँठी फुकालेर दिन थाले, स्कुटर दिन थाले, बढ्दै बढ्दै जान्छ। हालेलुया। जति तपाईँ दिनुहुन्छ नि त्यति नै तपाईँलाई परमेश्वरले दिनुहुन्छ, किनकि परमेश्वरलाई यो कुरा थाहा छ कि यसलाई मैले दिएँ भने यसले अरूलाई पनि दिन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
तपाईलाई परमेश्वरले एउटै मात्र शर्तमा आर्थिक आशिष दिनुहुन्छ कि तपाईँ चाहिँ आर्थिक आशिष बाँड्ने व्यक्ति बन्नुपर्छ। जसरी नेपाल बिजुली अफिसले बिजुली अफिसलाई मात्रै राखेको छैन थन्काएर, गाउँ गाउँमा सहर सहरमा बत्ती पुर्याइदिएको छ। हालेलुया। हामी आशिषको स्रोत हुनुपर्छ। भन्नुहोस् त, हामी आशिषको स्रोत हुनुपर्छ।
हामी आशिषको स्रोत
भन्नुहोस् त पहिलो कुरा, भन्नुहोस् पहिलो कुरा, आफ्नो मण्डलीको पास्टर बाबुलाई नलजाइकन भन्दै हुनुहुन्छ पास्टर बाबुले, हाम्रो पास्टर बाबु त अलिकति स्ट्रेट हुनुहुन्छ, कडाइ हुनुहुन्छ।
पहिलो कुरा आफ्नो मण्डलीको पास्टर बाबुलाई नलजाइकन भन्दै हुनुहुन्छ पास्टर बाबुले, हाम्रो पास्टर बाबु अलिकति स्ट्रेट हुनुहुन्छ, खरै हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
पहिलो कुरा मण्डलीको पास्टर बाबु जसले तपाईँको जीवनमा आत्मिक परिश्रम गर्नुहुन्छ, बाइबलले भन्छ यदि कसैले तिमीहरूको जीवनमा आत्मिक परिश्रम गर्छ भने तिमीहरूको शारीरिक परिश्रमबाट उसलाई दिनु पर्दैन र। हालेलुया। उसलाई मागिदिने, मेसेज गरी गरी यदि चाहियो रङ नम्बर, यसरी हुँदैन।
हालेलुया।
हालेलुया। यो त हिसाब मिल्दैन त। उताले चाहिँ यता दिने हो,
Yes.
यताले चाहिँ वचन दिने हो। Hallelujah, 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 Hallelujah.
Amen. Amen. Amen.
यदि विश्वासीहरूले एउटा परिवारले महिनाको 2000 मात्रै जम्मा गरेर दियो भने, दोस्रो परिवारले दियो भने महिना 20,000 हुन्छ। त्यो मण्डली जुन मण्डलीमा पास्टर बाउले आर्थिक समस्या हुन्छ नि, त्यो मण्डलीमा आर्थिक समस्या सुरु हुन्छ। किनकि तपाईँको पास्टर बाउले वचन तयार गर्नु पाउँदैन, किनकि घरमा बुढीले क्याप्चर गर्छ। युट्युबमा हेरेर सबैलाई भनेको, मलाई आर्थिक समस्या छैन, मलाई प्रशस्तै छ। हालेलुया।
Amen. Hallelujah.
Australia छोडेर सेवकाई गर्नु बसेको, भएरै बसेको, नभएर होइन। अर्को फेरि विश्वासमा बसेको। हालेलुया।
Amen.
आजको दिनसम्म बोनी तामाङलाई परमेश्वरले आर्थिक अभावमा राख्नु भएको छैन। दिने व्यक्ति भएको छु, धेरै व्यक्तिलाई दिइसकेको छु, चाहेको भन्दा बढ्ता दिएको छु। तर याद गर्नु होला मेरो विश्वासीहरू, तपाईँले पहिलो कुरा आफ्नो मण्डलीको पास्टर बाबुलाई जसले वचन बोल्छ, जसले आत्मिक परिश्रम गर्छ, त्यस उहाँलाई तपाईँले मुठी खोली खोली दिनुपर्ने हुन्छ।
Yes.
फिलिपीको मण्डलीको बारेमा पावलले कस्तो गर्व गरेर सुनाउँछ, तिमीहरूले मलाई चाहिएको भन्दा पनि ज्यादा दियो। मेरो सेवकाईको कामको पहिलो दिनदेखि आजको दिनसम्म तिमीहरू बाहेक अर्को कुनै पनि मण्डलीको मसँग हातेमालो भएन, सहभागिता भएन, कसैले पनि दिएन। यसकारण मेरा परमेश्वरले तिमीहरूको हरेक खाँचो पुरा गरिदिनुहोस्। कसको? जसले दियो त्यसकै हो। पहिला पहिला हाम्रो मण्डलीहरूमा यस्तो बानी थियो, प्रार्थना गर्ने बेलामा भेटेको समयमा, ओ प्रभु यो दिने हातलाई आशिष दिनुहोस्, नदिनेलाई आशिष दिनुहोस् अरे। कहाँ रहेछ बाइबलमा? त्यो त अति आत्मिक भयो। दिनेलाई प्रभुले दिन्छु भनेको छ, नदिनेलाई बाइबलले यसो भनेको छ, घुमाउँदो पाराले, उदार चित्तले जसले मुठी खोल्छ ऊ धनी हुँदै जान्छ, जसले चेप्छ ऊ के हुन्छ? दरिद्र हुन्छ। त्यसै बन्द गर्नुहोस्, दिनेलाई पनि आशिष, नदिनेलाई पनि आशिष। त्यसो भए यो भयो नि त, प्रभु तपाईँलाई विश्वास गर्नेलाई पनि स्वर्ग दिनुहोस्, नगर्नेलाई पनि दिनुहोस्, त्यो मिल्दैन नि त। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, विश्वासीले पहिलो मण्डलीको पास्टर बाउलाई जसले वचनको सेवकाई गर्नुहुन्छ,
विश्वासीले पहिलो मण्डलीको पास्टर बाबुलाई जसले वचनको सेवा गर्नुहुन्छ,
जसले आत्मिक परिश्रम गर्नुहुन्छ, उहाँलाई भेटी सहयोग मुठी खोल्नुपर्छ। हालेलुया। त्यो याद गर्नु मेरो विश्वासीहरू, विश्वासीहरूले अगुवालाई माग्ने होइन, विश्वासीहरूले अगुवालाई दिने हो। यो चाहिँ परमेश्वरको तपाईँहरूलाई आशिष खोल्ने एउटा बाटोहरूमध्ये एउटा बाटो हो। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
नम्बर 1 लेख्नुहोस्, विश्वासीहरूको भलाइ गर्नुहोस्। भन्नुहोस् त, विश्वासीहरूको भलाइ गर्नुहोस्।
विश्वासीहरूको भलाइ।
यो भलाइ गर्दाखेरि अलिकति होसियार हुनुपर्छ है फेरि, किनभने कतिलाई भलाइ गर्दाखेरि बाइबलले भन्छ होसियार हुँ, किनभने धेरै पटक हामीले विश्वासीहरूलाई भलाइ गर्दाखेरि नि विश्वासीहरू आशय हुन्छ, अनि परमेश्वरले कसैलाई भलाइ गरेर उसलाई आशय बना भनेको होइन।
Yes, amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
प्रस्थानको पुस्तक 1 अध्यायको 15बाट हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक 1 अध्यायको 15बाट 21। एकजना भाइ थियो, नयाँ विश्वासी थियो, माया लाग्यो, बिचरा घर थिएन, रेन्टमा बस्थ्यो। मेरो बुवाले गएर बिजुलीको बिल तिर्दिनु भयो, मैले लुगा दिएँ, डेजीले फेरि अर्को दियो, फेरि अर्को दियो, अर्को दियो। एक दिन त सट्टै सबै लुगा पोका पारेछ। 3 बजेको गाडीमा भनेर सट्टै साथी त हिँडेको, आजको दिन चाहिँ भेटेको छैन। गाउँभरिको बाँकी त मेरो बाउले तिर्दा तिर्दा हत्तु। त्यही कारण याद गर्नुहोला, विश्वासीको भलाइ गर्नुपर्छ, तर अलिकति विवेक पनि लगाउनुहोस्, अलिकति आत्माको अगुवाई पनि खोज्नुहोस्, तर लोभी चाहिँ बन्नु राम्रो कुरा होइन। हालेलुया। प्रस्थानको पुस्तक 1 अध्यायको 15बाट यसो लेखेको छ, तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएको हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। हालेलुया। यो सुडेनीहरूलाई राजाले भन्यो, यो हिब्रूहरूले बच्चा जन्मायो भने यसो हेर्नु, छोरा भने मारिहाल्नु, छोरी भने चाहिँ छोडिदिनु। तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्। भन्नुहोस् त, सुडेनीहरू परमेश्वरसँग डराउँथे।
सुडेनीहरू परमेश्वरसँग डराउँथे।
कोसँग?
परमेश्वरसँग।
हेर्नुहोस्, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। परमेश्वरको डर नै बुद्धि हो भन्छ बाइबलले। जब मान्छेलाई परमेश्वरको डर लाग्छ नि, उसको हिँड्ने बाटो आफै राइट हुन्छ। उसलाई कसैले कुट्नु पर्दैन, मलाई कसैले कुटेर यो नखा भन्नु पर्दैन, एक करोड दिए पनि खाँदिनँ, किनकि मैले परमेश्वरको डर थाहा छ मलाई। मलाई थाहा छ एक दिन बोनी तामाङ जतिसुकै बिकटक पल्टी हावा कुरा गर, दादा हुँ, दुनियाँ दिवाना गर, एक दिन त तेरो सृष्टिकर्ताको सामने बस्नुपर्ने हुन्छ, उभिनुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसलाई छोडिदिनुहोस्, ए म यति राम्री, मसँग यति धन छ, सक्यो। जब तपाईँको सास जान्छ नि, तपाईँको शरीर नि माटोमा दफन गरेको केही घन्टादेखि नै डिस्पोज हुन थाल्छ। अनि कहाँ गयो तपाईँको घमण्ड, कहाँ गयो तपाईँको ईर्ष्या, कहाँ गयो तपाईँको त्यो नेगेटिभ भावनाहरू? यहाँ यसो भन्छ, तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिए। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन मारेनौ, यस्तो किन गर्यो मसँग? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू तपाईँहरूको स्त्री जस्तो कमजोर हुँदैन नि त, उनीहरू त हट्टाकट्टा बलियो हुन्छ र हामी पुग्नुभन्दा अगाडि नै बच्चा जन्माइहाल्छ। यहाँनिर हेर्नु, यो सुडेनीहरूले नि त इजरायलीहरूसँग भलाइ गरिदियो, मार्नु सक्थ्यो, मारेन, भलाइ गरिदियो, माथि डरायो, तल झुक्काइदियो। जब यो सुडेनीहरूले इजरायली स्त्रीहरूको भलाइ गर्यो नि, बाइबल यसो भन्छ 20 पदमा, अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनु भयो। हालेलुया। अनुग्रह देखाउनु भयो, कृपा देखाउनु भयो, आशिष दिनुभयो, ढोका खोल्नुभयो, आश्चर्य कर्म गर्नुभयो, जसरी बुझ्दा पनि हुन्छ। र इजरायलीहरू सङ्ख्यामा झन्झन बढ्दै गए, शक्तिशाली भए। 21 पद, सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। यहाँनिर हेर्नुहोस् त, त्यो सन्तान सायद तपाईँको लागि आर्थिक आशिष हुनसक्छ, सायद तपाईँको लागि चङ्गाइ हुनसक्छ, सायद तपाईँको घर, सायद तपाईँको सम्बन्ध हुनसक्छ। याद गर्नुहोला मेरो विश्वासीहरू, जब यो सुडेनीहरूले इजरायली स्त्रीहरूलाई भलाइ गर्यो नि, परमेश्वरले पनि उनीहरूको भलाइ गरिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। यो सुडेनीहरू पनि इजरायली नै हो, यो स्त्रीहरू पनि इजरायली नै हो। एउटा इजरायलीले अर्को इजरायलीलाई भलाइ गर्दाखेरि परमेश्वरले उनीहरूको भलाइ गरिदिनु भयो। तपाईँ पनि विश्वासी हो, अरू पनि विश्वासी हो। एउटा विश्वासीले अर्को विश्वासीको भलाइ गरिदिनुहोस् त, तपाईँलाई परमेश्वरले भलाइ गरिदिनुहुन्छ।
Yes. Amen. Amen.
बाइबलले भन्छ भलाइ गर्ने कुरामा नथाक। मेरो सेवकाईलाई डामाडोल पार्नुको लागि थुप्रो व्यक्तिहरूले योजना बनाएको थियो, थुप्रो व्यक्तिहरूले मेरो चरित्र हत्या गरेको थियो।
धेरै थियो, तर याद गर्नुहोला, कुभलोमाथि जहिले पनि भलाइ विजय हुन्छ। तपाईँलाई मैले अस्तिको हप्ता भने नि, फेरि दोहोऱ्याइदिन्छु। एउटा मान्छेको आँखाले पाकेको आँप देख्यो अरे, रिपिट तपाईँलाई दोहोरिँदा राम्रो हो, उसलाई त्यो आँप खानु लोभ लाग्यो, आँखाले आँप देख्यो, मनमा लोभ पलायो, हिँड्नु त पऱ्यो, खुट्टाले हिँड्दै हिँड्दै गयो। अब आँप त टिप्नु त हातले टिप्नुपर्छ, खुट्टाले टिप्दैन। आँपले हात टिप्यो, मुखले खायो, जिब्रोले टेस्ट लियो, दाँतले सायद चबायो होला उसले, अब पेटमा जम्मा गर्यो। मालिकले आएर पछाडिबाट तँलाई यत्रो लोरो ढाडमा डम्मै हान्यो। अब यो पुरा घटनामा ढाडको एउटा दोष थिएन, ढाड निर्दोष थियो। ढाडले हावामा कुटे खाएको छ भनौँ, तर याद गर, जब ढाडले कुटे खायो नि, आँसु कहाँबाट आयो? आँखाबाट आयो। सुरु कहाँबाट भयो? आँखाबाट। अन्त्य कहाँबाट हो? आँखाबाट। विनाशकाले विपरीत बुद्धि। बाइबलले भन्छ परमेश्वरको ठट्टा हुँदैन, मान्छेले जे रोप्दछ उसले त्यही नै कटनी गर्दछ। हालेलुया। तपाईँ आज कसैलाई भलाइ गरिदिनुहोस्, भोलि तपाईँलाई कसैले भलाइ गरिदिन्छ। मैले 3-4वटा मोबाइल दिएको छु विभिन्न व्यक्तिहरूलाई। मलाई कुन दिन कुन दिनले गममे ल्याएर भनेर यत्रो ठुलो आइफोन दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। कस्तो हुन्छ होला यत्रो ठुलो यत्रो ठुलो मोबाइल बोक्दाखेरि त बाबा यार। मोबाइल धेरै अब हुन्छ नि त, अब आइफोन 6 देखि 6 प्लस आयो, 7 आयो, 8 आयो, अहिले त 13 प्रो म्याक्स छ। आइफोन 50 त यत्रै हुन्छ होला, डोको बोकेर हिँड्नुपर्ने, तर पनि बोक्ने हो। हालेलुया। डोकै लिएर फेरि बोक्ने हो, किनकि रोपेको छु नि त। हालेलुया। तपाईँले भलाइ रोप्नुहोस् भन्नु खोजेको चाहिँ आइफोनतिर होइन ध्यान चाहिँ, भलाइ रोप्नुहोस् त भलाइ नै कटनी गर्नुहुन्छ।
Yes, amen.
हालेलुया। ए यो त सोझो छ, गोक्ते छ, यसलाई केही पनि थाहा छैन, यसलाई त म घुमाइ घुमाइ हान्छु, यसलाई त भित्रभित्रै सेटिङ गरेर हान्छु भन्नुहुन्छ भने नि, तपाईँलाई अरूलाई तपाईँले ढाँटे पनि छले पनि परमेश्वरले तपाईँलाई देखिराखेको हुन्छ। याद गर्नुहोला, जङ्गलमा एउटा मात्रै सिंह हुँदैन, अर्को पनि सिंह हुन्छ। समय मात्रै हो। हालेलुया। समय मात्रै हो। त्यही कारण अहिले नै बुद्धि बन्नुहोस्, अहिले नै बुद्धिमानी बन्नुहोस्, भलाइ गर्नुहोस्, भलाइ गर्नुहोस्, भलाइ गर्नुहोस्, तपाईँलाई पनि भलाइ गर्ने मान्छे आउँछ।
Yes. Amen.
हालेलुया। याद गर्नुहोला, जब तपाईँले अरूलाई भलाइ गर्नुहुन्छ नि, तपाईँलाई पनि भलाइ गर्ने मान्छेहरू आउन थाल्छ।
Oh, yes, amen.
तर जब तपाईँ अरूलाई कुभलो गर्नुहुन्छ नि, तपाईँलाई पनि कति कुभलो गर्ने आउँछ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
अस्ति तपाईँलाई मैले भनेको थिएँ नि, मैले फेसबुकमा एउटा भिडियो हेरेको थिएँ। एकजना मान्छे बाटोमा बिचरा फलफुल बेच्दै बसिरहेको हुन्छ, अनि एकजना छोरी मान्छे, एकजना नानीको आमा आएर स्याउ किन्छ, एप्पल किन्छ, बिचरा त्यो बनाना सानाना के के किन्छ, अनि जोख्दै भन्छ, जोख्दै भन्छ होइन। जब जोख्छ नि, उसले त पैसा निकाल्नु पर्यो, उसले यसरी थैली खोल्दाखेरि त्यो बेच्ने मान्छेले दुईवटा स्याउ चाहिँ लुकाइहाल्छ। अब पैसा 2 केजीको लियो होला, स्याउ 2 केजी दिएन। उसलाई भित्र मक्ख भएको थियो, आमामा आज मैले दुईवटा स्याउ नबेचिकन 2 केजी स्याउ बेच्थेँ भने। त्यसको तुरुन्तै अर्को मान्छे स्कुटरमा आउँछ फेरि, अनि त्यसले फेरि स्याउ पनि किन्छ, त्यसले अङ्गुर पनि किन्छ, अनि अर्को फ्रुट्स पनि माग्छ, अनि अर्कोले त्यसले त्यो जोख्नु खोज्छ, स्कुटी कुदाएर सुइँ भागिदिन्छ। हेर्नुहोस् त, दुईवटा स्याउ यहाँ त्यसले ठग्यो, उता 2 केजी स्याउ पनि गयो, 2 केजी अङ्गुर पनि गयो। त्यही कारण याद गर्नु होला, गर्नु हुँदैन। हालेलुया। भलाइ गर्नु पर्ने हुन्छ। भन्नुहोस् त, परमेश्वरले
परमेश्वरले
सुडेनीहरूको
सुडेनीहरू
भलाइ गरिदिनु भयो।
भलाइ गर्नु।
हालेलुया। परमेश्वरले सुडेनीहरूको भलाइ गरिदिनु भयो।
परमेश्वरले सुडेनीहरूको
परमेश्वरले मेरो पनि भलाइ गरिदिनुहुन्छ, मैले पनि कसैको भलाइ गर्नुपर्ने हुन्छ।
परमेश्वरले मेरो पनि भलाइ गरिदिनुहुन्छ। मैले पनि कसैको भलाइ गर्नुपर्ने हुन्छ।
हालेलुया, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया। हालेलुया।
उत्पत्तिको पुस्तक 39 1-5। अब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूको हातबाट किने। परमप्रभु योसेफको साथैमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो।
तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा तिनलाई दिए। Hallelujah, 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 hallelujah.
Amen. Hallelujah. Hallelujah. Hallelujah.
अब तपाईँले सोच्नु, योसेफलाई पोतिफरले किनेको छ इस्माइलीको हातबाट, अनि योसेफ चाहिँ पोतिफरको घरमा आएको छ, अनि योसेफको जीवनमा परमेश्वरको उपस्थिति भएको पोतिफरले थाहा भएको छ। त्यही कारणले पोतिफरले नि योसेफलाई नि ट्रिट कस्तो गरेको छ भन्नुहोस् त, भन्नुहोस् त विश्वासीहरू, पोतिफरले योसेफलाई कस्तो व्यवहार गरेको छ? कुटेको छ, कराएको छ, कि माया गरेको छ, कि फेभर गरेको छ, दया गरेको छ नि? याद गर्नु होला, पोतिफरले योसेफलाई दया गर्दाखेरि नि परमेश्वरले पनि पोतिफरको घरमा आशिष दिनुभयो। मैले तपाईँहरूलाई के कुरा बुझाउन खोजेको भने नि, जब तपाईँले विश्वासीहरूको, परमेश्वरको जनको, पवित्र आत्माको मन्दिरको, यीशुको रगतले किनेको त्यो विश्वासी जब तपाईँले भलाइ गर्नुहुन्छ नि, परमेश्वरले पनि तपाईँको भलाइ गर्न थाल्नुहुन्छ।
Yes.
हालेलुया।
Amen.
भन्नुहोस् त, म परमेश्वरको जनको, विश्वासीहरूको भलाइ गरिदिन्छु।
परमेश्वरको जनको विश्वासीहरूको।
मैले जब पनि मानिसहरूलाई अभावमा देख्छु नि, म प्राय दिन्छु। मैले मण्डलीमा वचन बोल्नु गएर पनि मैले उल्टा दिएर आएको छु, सुनको औँठी फुकालेर पनि दिएर आएको छु। मैले वचन बोल्दा बोल्दै पुलपिटदेखि नै यो मण्डलीमा यो छैन रहेछ, सबै म किनिदिन्छु भनेर डङ्गै किनेर पनि आएको छु, भलाइ गरिदिएको छु। हालेलुया।
Amen.
अब याद गर्नु होला, हाम्रो मण्डली बन्दाखेरि कस्तो बन्छ भनेर।
Yes, amen.
Hallelujah, hallelujah.
Amen. Hallelujah.
आँपको बिउ रोपेर स्याउ फल्दैन, मकै रोपेर कोदो फलेको छैन आजको दिनसम्म। प्रार्थना गरे नि कोही मकै फल्छ, किनकि बिउ नै मकै हो। अनि खराबीको बिउ रोपेर भलाइ उत्पन्न हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, खराबीको
खराबीको
बिउ रोपेर भलाइ उत्पन्न हुँदैन।
बिउ रोपेर भलाइ उत्पन्न हुँदैन।
यहुदा इस्करियोतले के आमा प्रभु येशूलाई नि त चाँदीको सिक्कामा सेल हान्थ्यो क्या, हाम्रो भाषामा बेचिदियो। उसलाई दामी भएको थियो नि त फिलिङ्स, आमा म बेचिदिएँ। ए हेर त, ए पत्रुस यीशुको पछि पछि हिँडेको छ, आफूले बेचिसके, छप्प रोगडाइसक्यो, छप्प धनी भइसके। उसले खराबी रोप्यो कि भलाइ रोप्यो?
खराबी।
उसको अन्तिममा के भयो?
खराबी भयो।
ऊ रुखमा झुन्डेर मर्नु पर्यो, झुन्डेर उसको त आन्द्रा भुँडी पनि निस्केर फुट्यो भन्छ। कस्तो खालको मृत्यु? यो सोध्नु नि त एउटा प्रश्न, रुखमा झुन्डेर ऊ मरिसकेको थियो त, आन्द्रा भुँडी किन फुट्नु पऱ्यो कि फेरि? मरेर पनि मऱ्यो भनेको। हालेलुया। त्यो लास्ट खतरनाक डेन्जर मौत थियो। याद गर्नु होला मेरो विश्वासीहरू, तपाईँले खराबी रोप्नुभयो भने तपाईँले खराबी नै कटनी गर्नुहुन्छ, तपाईँले भलाइ रोप्नुभयो भने तपाईँले भलाइ नै कटनी गर्नुहुन्छ। हामी संसारमा भलाइ गर्नुको लागि छौँ।
Yes, amen, amen.
सबैभन्दा बढी प्रार्थनाको विषय मलाई पैसाकै लागि आउँछ, ऋण छ, फसेको छु, यो गर्नुपर्ने त्यो गर्नुपर्ने। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आफ्नो आर्थिक समस्याको दुलो बुझेको चाहनुहुन्छ भने नि तपाईँले पहिला अर्काको आर्थिक दुलो बुझाइदिनुहोस् न। हालेलुया, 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 हालेलुया। हामी यहाँ रोप्दैनौँ अनि कहाँ बोलाउँछ? हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
भन्नुहोस् त, हामी रोप्दैनौँ अनि पलाउँदैन, अनि अर्काको बारीको पलाएको चाहिँ उखाल्न खोज्छौँ।
हामी रोप्दैनौँ अनि पलाउँदैन, अनि अर्काको बारी पलाएको
भनेको मतलब नि अर्काले पाएको आशिषको डाहा गर्छौँ। यो राम्रो होइन। कैन र हाबिलमा पनि त्यही भयो। हाबिलले चढाएको भेटी परमेश्वरले मन पराइदिनु भयो, कैनले चढाएको भेटी रिजेक्ट गरिदिनु भयो, अनि कैनले आलस गरेर आफ्नै भाइलाई मारी पठायो। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
भन्नुहोस् त, म भलाइ गर्ने व्यक्ति हो, अनि भलाई चाहिँ विशेष आर्थिकद्वारा हुन्छ। आमेन। भलाइ चाहिँ विशेष आर्थिकद्वारा हुन्छ। यहाँनिर कतिको बच्चाहरू पढ्नुहुन्छ, हात यसो गर्नुहोस् त, स्कुलमा पढ्नुहुन्छ। तिम्रो बच्चाको एक महिना फिस कति छ?
एक महिनाको लगभग 4000 जति हुन्छ।
एक महिना 4000 छ। ल, कसैको त एक महिनाको 400 होला नि त, अथवा 500 मात्रै पनि होला नि त, 1000 होला नि त। त्यसो भए जस्ट एक्जाम्पल मात्रै हो, आफ्नो बच्चाको फी तिर्नु गाह्रो भयो भने नि अर्काको तिर्दिने हो। यो राज्यको प्रिन्सिपल यो।
Yes.
हालेलुया।
Amen. Yes.
अरे बाबा, मैले नि मेरो चर्चको मात्रै भाडा तिर्दिनँ कि कतिवटा चर्चको भाडा तिर्दिएको छु, कतिवटा चर्चको भाडा तिर्दिएको छु। हालेलुया। सो आजको दिनसम्म चर्चको भाडा तिर्नुको लागि मलाई गाह्रो भएको छैन। हालेलुया। म विश्वासले तपाईँलाई उत्साह दिँदै भन्छु, हाम्रो मण्डली सानो छ सङ्ख्यामा, तर दिने कुरामा ठुलो छ।
Amen.
हालेलुया, हालेलुया, हालेलुया। हामी सङ्ख्यामा सानो छौँ, तर दिने कुरामा हामी धेरै ठुलो छौँ नि।
Yes.
हालेलुया।
Amen.
त्यही कारण याद गरौँला मेरो विश्वासीहरू, यदि तपाईँलाई क्रिसमसमा 5000को जिन्स किन्नु मन परेको छ भने क्रिसमसमा कसैलाई 1000को जिन्स दिएर हेर्नुहोस्। हालेलुया, हालेलुया।
Yes.
हाम्रो त मनै थाप्नु पाए मात्रै हुन्थ्यो, थापौँ न, अझै थापौँ न, थाप्ने होइन, दिने हो।
Yes.
My Jesus, दिने हो। हालेलुया। भन्नुहोस् त, दिने हो।
दिने हो।
हालेलुया, दिने हो।
Hallelujah.
जब म कसैको लागि भलाइ गर्छु भने नि परमेश्वरले मेरो लागि पनि भलाइ गर्नुहुन्छ।
Yes.
बाइबलमा यसो भनेको छ पुरानो करारमा, यदि कसैले मेरो भवन बनाउँछ भने म त्यसको भवनलाई बनाइदिनेछु।
Yes. Yes.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
ईश्वरको राज्य पहिले खोजी गर र सबै थोक तिमीलाई थपिनेछ भनेर गीत मात्रै गाउने होइन। हालेलुया, हालेलुया होइन, खोज्ने हो। मेरो छोरीको एक्जाम हुँदैछ, हिजो पनि एक्जाम भयो, भोलि पनि एक्जाम छ। आज चर्च लगेर गएँ मैले। स्ट्रेटले भने, छोरी चर्च हिँड आज। त्यसै पनि चर्च हाम्रो छोटो हुन्छ, 1.5 घन्टा मात्रै हुन्छ, जानु आउनु 2 घन्टा हो, हिँड, केही हुँदैन। परमेश्वरले तिमीलाई पढ्ने बुद्धि दिनुहुन्छ, लेख्ने बेलामा तिमीलाई सम्झिने क्षमता दिनुहुन्छ। हालेलुया, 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 हालेलुया।
Amen. Hallelujah.
अघि मलाई कस्तो मजा लाग्यो, हाम्रो जोसेफज्यूले भन्दै हुनुहुन्थ्यो, अस्तिको हप्ता एक हप्ता चर्च आउनु पाएन, उहाँहरू बिमारी हुनुहुन्थ्यो, एक वर्ष नगई चाहिँ लाग्यो अरे। यो भावना सबै विश्वासीमा आयो भने नि म त माथि माथि उठेर बस्दा बोलिदिन्छु होला, साँच्चै भनेको विश्वासले नै।
Amen. Hallelujah.
हालेलुया, हालेलुया। तपाईँको जीवन असल भएको हेर्न चाहनुहुन्छ भने प्लिज भलाइ गर्नुहोस्। यो बदला गर्ने, इख लिने, डाहा गर्ने, आरिस गर्ने, अर्कोलाई फसाउने यो राम्रो स्वभाव होइन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचनले जब तपाईँको हृदयलाई पक्रिन्छ नि मेरो विश्वासीहरू, आगोले भेटेपछि मैनबत्ती पग्लिँदैन।
Yes.
आगोले भेटेपछि क्यान्डल पग्लिन्छ पग्लिन्छ, यदि क्यान्डल हो भने। होइन भने मेरो भन्नु केही पनि छैन। यदि तपाईँको हृदय नै हो भने, ढुङ्गा छोड्ने हुनु केही भएन है, हृदय नै हो भने नि परमेश्वरको वचनले पक्लिनुपर्छ।
Yes. Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
अन्तिम घोषणा गरौँ। प्रभु येशू, म यो रिस राग, ईर्ष्या, डाहा, तितोपना छोडिदिन्छु। म कसैको कुभलो गर्दिनँ, सकेसम्म भलो गर्छु, मुठी खोल्छु, आर्थिक आशिष दिन्छु येशूको नाममा, आमेन।